नमुना थाक्रे बनाउनको लागि हाम्रो आर्थिक उपार्जनको पहिलो पाटो कृषि भएको हुँदा यहीँबाट हामी हाम्रो जीवनस्तर निर्वाह गर्नुपर्ने र सबै व्यवस्थापन गर्नुपर्ने हुँदा यसलाई कसरी प्रगतिशील, राम्रो, व्यवस्थित र अझै समृद्ध बनाउने भन्ने विधिको खोजीमा छौँ। त्यो खोजी अन्तर्गत धेरै तालिमहरू दिएका छन्। कोही धादिङमै गएर तालिम लिनुभयो, तपाईँहरू यो मलाई लाग्छ अर्ग्यानिक तालिम त तपाईँले लिनै पर्दैन, मैले बुझिया चाहिँ, किनकि यो गोठे मल कसरी व्यवस्थापन गर्ने, सुधार कसरी गर्ने अथवा अहिले गणौलाबाट मल बनाउने विधिहरू सिक्न जरुर होला। तर पनि हामीलाई के थाहा छ त भने हाम्रा पुर्खाहरूले बारीमा जति हामी अर्ग्यानिक मल वा भकारोहरू लिएर गएर बारीमा हाल्यौँ त्यति नै उत्पादन बढी हुन्छ, राम्रो हुन्छ, त्यो स्वास्थ्य हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। तर नगरे भने मतलब हामी धेरै प्रगतिशील हुँदै गएको। 10 जना मान्छे लगाएर मलको डोका मल बोकाउनु भन्दा एक बोरा मल लगेर बढी हालिदियो भने हुने भएको कारणले गर्दा हाम्रो अवस्था यो सिर्जना भएको। यति मात्र होइन, हामीलाई समस्या के छ भने हामी अलि सुखी पनि हुँदै गएको र अहिले हामी जति यहाँ तालिम लिइरहेको छौँ साँच्चै परपर किसानको रूपमा तपाईँले रामचन्द्र दाइले धेरै कुरा बताउनु भयो, तर हाम्रा जम्मै जमिन बाँझा छन्। अब हामी खेती गर्ने अवस्थामा त्यो कोदालोको बिँड कसैले समाउनै नहुने, भकारो सोर्नै नहुने, वस्तु पाल्नै नहुने। अर्ग्यानिक कुरा त गऱ्यौँ, सिक्यौँ, यहाँ सिक्नै नपर्ने कुरा पनि सिक्यौँ, किनकि सेउला लिएर आएर सोतर हालेपछि अहिले उपाध्यक्षले भने त पत्कर लिएर गएर सोतर हालिदिएपछि मल त बन्छ नि। मल बन्दा हामीले त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ वैशाखा मकै छर्न्छ भने मल बोक्न धन्दा सिद्ध्याउनको लागि चैतको पहिलो हप्ता नै बोकाएर बारीमा लिएर गएर सुकाइदिने काम थियो। तर त्यसै सुकाउँदा काम दिँदैन भन्ने कुरा पनि सिक्नुभयो। यहाँ सहजकर्ताले सबै कुरा बताइदिनु भयो, त्यो हामीलाई पनि थाहा थियो, धन्दा सक्ने काम गर्थ्यौँ, तर त्यो होइन। त्यो चाहिँ मल हामीले छायामा राखेर कुहाएर छाप्रो हालेर हामी वस्तुलाई मात्रै छाप्रो हाल्ने, मललाई चाहिँ डाँडा फ्याँकिदिने गरेका थियौँ। त्यसको व्यवस्थापन गर्ने कुरा त सिक्यौँ, तर व्यवहारमा उतार्ने कुरा पहिलो पाटो हो। त्यस कारणले ऐश्वर्यले भने जस्तै अब तपाईँ सबैको रेकर्ड छ यहाँ। यो शाखाले तपाईँले 3 दिन दिएको तालिमको त्यसको उपलब्धि के आउँदो साल अनुगमन गर्नु, त्यो त्यही आउँछ, त्यो कमिटी वा त्यो शाखा वा गाउँपालिका आउँछ, त्यो आउन जरुर पनि छ, किनकि तालिम तालिमको लागि दिएकै होइन। यी प्रमाणपत्र छन्। यहाँ केसम्म गरियो भने मिसन तालिम पनि त्यही मान्छेले लिने, हाते कडाइ बुन्ने तालिम पनि त्यही मान्छेले लिने, फलफुल खेतीको तालिम पनि त्यसैले लिने, अनि यो अर्ग्यानिक पनि उसैले लिने, प्रमाणपत्र 10वटा लिएर सिरान हाल्ने काम चाहिँ केही पनि नगर्ने, यो खालको परम्परा। अरू कुरो तालिममा आउनुहोस् भनेर बोलायो भने भत्ता आउँछ आउँदैन भनेर सोध्ने। अहिले गाउँपालिकाले भत्ताको कुरा गर्यो, म त यसको पनि विरोधी, किनकि पैसा दिएर सिकाउने नै होइन, उहाँले पैसा खर्च गरेर सिक्यो भने मात्रै त्यसको अर्थ हुन्छ। गाउँपालिका सबैको साझा हो, अब जम्मैलाई भत्ता दिएर सम्भावना छैन। हामी सिकाउने, सिप दिने, ज्ञान दिने, क्षमता विकास गरिदिने काम मात्रै गाउँपालिकाले गर्छ। त्यस कारणले हामीले जे कुरा सिक्यौँ त्यसलाई व्यवहारमा लागू गर्न सकेनौँ भने त्यो गाउँपालिकाको अपेक्षा नै रहेन, त्यो पुरा भएन। यसको मतलब फेरि यो नराम्रो काम गरियो त नराम्रो काम हुँदै होइन। धेरै अनुभवी तपाईँहरू हुनुहुन्छ, धेरै विज्ञ हुनुहुन्छ, यो कृषिमा सबै जीवन त्यहीँ लगानी गर्नुभएको साथीहरूले तालिम लिनुभएको छ। यसलाई मात्र परिवर्तन कति हुन्छ भनेर हेर्ने कुरा मात्रै हो। जैविक विषादी हामी गाउँमै तयार गर्ने, तर रोग लाग्दा कुन कुन जैविक विषादी प्रयोग गर्न सकिन्छ भन्ने विषयको विज्ञ चाहिँ हामीसँग हुन जरुर छ, यहाँहरूको माग छ, त्यसको व्यवस्थापन। यो यही देश हो जो कि हामी एउटा सुरुको अवस्थामा, सङ्घीयताको सुरुको चरणमा प्राविधिकहरू नभएर गाउँपालिका आफैले हायर गर्दै अब चाहिँ 3 जना साथीहरू हुनुहुन्छ, त्यसलाई व्यवस्थापन गरेर जाने कुरा तपाईँले खबर गर्ने बित्तिकै त्यहाँ पठाउँछौँ, व्यवस्थापन गर्छौँ, रोकथाम गर्छौँ। अर्को कुरा तपाईँलाई एउटा डरलाग्दो कथा छ हामीसँग। म कुनै दिन गाउँ छोडेर अथवा यो कार्यालय छोडेर कहीँ गएँ भने स्वास्थ्यको प्रमुख रविन्द्रजीले मलाई अन्तिममा एकचोटि फोन गर्नुहुन्छ, किन तपाईँ कहाँ हो, किन त भने एउटा सिफारिस गर्नुपर्ने थियो। के को सिफारिस भने क्यान्सरको, मुटुको, मृगौलाको। यो वर्ष मात्रै लगभग 100 जनाभन्दा बढीले सिफारिस लगिसक्नुभयो। त्यो के भएको? क्यान्सर, मुटु र मृगौला प्रायः त्यही सिफारिस गरिरहेको छ। यो के भएर भयो भन्दा हामीले धेरै ठाउँमा क्वेसन उठायौँ। यसको सार कुरा के हो त भन्दा रासायनिक मल र त्यो विषादी, सार त्यही हो। त्यसो भए अहिलेको अर्ग्यानिक हुने बित्तिकै रोकिन्छ? रोकिँदैन, किनकि त्यो हामीले खाइसक्यौँ, नसा नसामा गइसक्यो हाम्रो। हामीलाई थाहा छ, हिजो हाम्रो हजुरबुवाको पालामा त्यो रासायनिक मल प्रयोग गर्ने बेलामा डाडुले हाल्नु भएको थियो, हातले पनि चलाउनु भएन भएर त्यो पोल्थ्यो, हात त्यति पोल्थ्यो। अब अहिले हामी त्यो मल छर्दिँदैछौँ, ताल पऱ्यो चुरोट त्यही हातले तानिरहेछौँ, अथवा खाजा दियो भने पुसपास पारेर त्यसैले खाइरहेछौँ। त्यसको पनि विधि प्रक्रिया हामीसँग केही पनि छैन। त्यो आदर्श भएर मैले सिकाउन खोजेको विषय होइन। हामी त्यति धेरै खतम भइसक्यौँ। अहिले नुहान किराले पचाउन छोडे पचाए जस्तै हामीले नि पचाइसक्यौँ। नुहान छर्छौँ, न मास्क लाउँछौँ, न अरू कुनै ड्रेस लाउँछौँ, केही पनि गर्दैनौँ। त्यो विषादीले हामीलाई नसा नसामा गएको कारणले गर्दा क्यान्सर भयो, मृगौला ड्यामेज भयो, मुटु ड्यामेज भयो र आज हामी कुँजो कतिपय अपाङ्ग भएर, कतिलाई हार्ट एट्याक भएर समस्या भइरहेछ। यो जम्मै बुझेका छौँ। यसको सुधारको विधि के त भन्दा आफ्नो लागि नभए पनि भावी सन्ततिको लागि व्यवस्थापन गर्नुपर्ने भयो नि हामीले। त्यस कारणले यो हाम्रो लागि आवश्यक हो। अब हामीलाई एउटा बाध्यता पनि छ, बाध्यता के छ भन्दा उत्पादन धेरै गर्न परेको छ। हाम्रो माटो रोगी भइसक्यो, हामी मात्रै रोगी होइन, तपाईँलाई मात्रै रोग लाग्यो नि, क्यान्सर भयो नि होइन, मुटु बिग्रियो नि होइन, त्यो माटो पनि बिग्रिसक्यो। अब तपाईँले रासायनिक मल प्रयोग गर्नु भएन भने फल्दै फल्दैन, उत्पादनै हुँदैन। त्यसो भएको कारणले बिस्तारै अघि तपाईँहरूले भने त न्यूनीकरण गर्दै लाने, बिस्तारै त्यसलाई घटाउँदै लाने, 2 बोरा हाल्ने ठाउँ 1 बोरा हाल्ने, 1 बोरा हाल्ने भए 25 किलो हाल्ने, 25 किलो हाल्ने भए 10 किलो हाल्ने, घटाउँदै लाने। तर उत्पादन कम भएछ भने पनि कालान्तरमा हामी 1 लाख रुपियाँको तरकारी बेच्ने मान्छेले 20,000 त बेच्यौँ, 1 लाख तरकारी बेच्नेलाई 2 लाखको रोग औषधि खर्च गर्नुपर्ने हिसाब चाहिँ जोडेका छैनौँ हामी। त्यस कारण यो कुरामा ख्याल गरेर यहाँहरूले व्यावहारिक पाटोमा यसलाई सिकेको कुरालाई गरिदिनुहोस्। अरू कुरा अब सरसफाइलाई पनि काम दिने भयो। अघि हामी त्यो विन वितरण गर्छौँ भनेर पनि गाउँपालिकाले एउटा एउटा नमुनाको रूपमा जुए खोलामा र महादेवी सिमलेमा छोड्यौँ। त्यो घरमा निक्लेका फोहोरहरूलाई 3 महिनासम्म ती मल बनाउन मिल्ने गरी पनि भनेर भन्यौँ। त्यो पनि प्रयोगमा त्यति आउला जस्तो लागेन, किनकि हाम्रो बानी नै सुधार भएको छैन। गडौला पालेर गडौलाले कागज टुक्रा नि खाइदिँदो रहेछ, फलफुलका बोक्रा नि खाइदिँदो रहेछ, होला त्यसलाई थोरै थोरै त होला, तर त्यसलाई पनि व्यवस्थापन एउटा कुरा सिक्नु भएको छ यहाँहरूले, त्यसलाई व्यवहारमा उतारिदिनुहोस्। गडौला हेर्दा फोहोर लागेको जस्तो त होला, तर पनि त्यसले हुने फाइदाहरूको बारेमा पनि यहाँहरूले सिक्नु भएको छ, जान्नु भएको छ, त्यो व्यवहारमा उतारिदिनुहोस्। अरू कुरा अब हामी नाइट्रोजन चाहियो भने युरिया मल नै ल्याउनु पर्ने, फोस्फोरस चाहियो भने अर्को केरोगेडी भन्छौँ त्यही मल ल्याउनु पर्ने, पोटास पनि किन्नुपर्ने, हाम्रैतिर रहेछ नि त्यो जडीबुटीमा भन्ने कुरा पनि सिकाउनु भएको छ। सिकाउनु त सिकाउनु भएको छ, त्यो भने जस्तो प्रत्यक्ष लागू चाहिँ हुँदैन। त्यस कारणले गर्दा यसलाई व्यवहारमा साँच्चै उतार्ने गरी व्यवस्थापन गर्नुहोस्। फेरि पनि हाम्रो परिबन्ध छ, समस्या छ। अहिले कुरा उठाउनु, बजारको कुरा गर्नुभयो, अब चाहिँ अर्ग्यानिक बजार पनि छुट्टै खोल्दैछ। त्यो हाम्रो यो मूल्य श्रृङ्खला जो के अरे यो फलफुल तथा तरकारी मूल्य श्रृङ्खलामा आधारित भन्ने कार्यक्रम हामी कहाँ लागू भएको छ। युएनडिपी र कोइका 8, 9 र 11 मा त्यो कार्यक्रम सुरु भएको छ। यो विशेष गरेर अलिक तरकारीका पकेट एरिया हुने ठाउँमा भनेर त्यो सुरु भएको छ। उहाँहरूले यो अर्ग्यानिक तरकारी जो विषादी रहित तरकारीहरू उत्पादन गर्ने ऊ भएका तरकारीहरूलाई बिक्री गर्ने ठाउँ पनि व्यवस्थापन हुँदैछ। त्यस कारणले बिस्तारै हामी त्यतातिर जाने गरी अगाडि बढ्नको लागि म अनुरोध गर्छु। तपाईँहरू प्रण गर्नुभएको छ बढिन्छ भनेर, तर के होइन भन्दा यो प्रमाणपत्र सिरान भयो भने तपाईँहरू नमुना किसान बनिदिनुपर्छ। अब तपाईँले गरेको खेती अरूले हेर्न सक्ने गरी, अरूले हेर्दा नमुना योग्य हुने गरी यसको फाइदा बेफाइदाका बारेमा कमसेकम यहाँ सिकाएको कुरा 25% त बुझ्यौँ होला नि हामीले, त्यो चाहिँ त्यहाँ भन्न पर्यो। हाम्रो चलन चाहिँ के छ भने मैले सिकेको कुरा मैले मात्रै राखेँ। विद्या भने यस्तो चिज हो कि अब एउटा टिचरले आएर 50औँ वर्ष पढाइरहनुहुन्छ, उहाँको विद्या सिद्धियो त सिद्धिँदैन नि, उहाँ झन् भण्डारमा भरिनुहुन्छ। त्यस कारणले हामीले जानेका कुरा अरूलाई पनि भनिदिनु पर्यो। अघि नै भने जस्तो त्यो 500 मिटर परसम्मबाट अर्ग्यानिक नभए चिजले लगाइदिँदाखेरि त्यो पनि आएर सर्ने भयो, हामीले मात्रै गरेर भएन, सबैलाई व्यवस्थापन गर्नु पर्यो। अनि हामी मात्रै सप्रेर नि भएन, हामी मात्रै स्वास्थ्य भएर नि भएन, जम्मै स्वास्थ्य रहनु पर्यो। त्यस कारणले यो विषयमा यहाँहरू सबै विज्ञ हुनुहुन्छ, म फेरि पनि अनुरोध गर्छु सबै व्यवस्थापन गर्ने कुरा तपाईँहरूको हो। अब गाउँपालिका के गर्छ भन्दा पहिलो काम तपाईँहरू पशुपालनमा हामी असाध्यै पछाडि छौँ। अहिले हरेक बारीमा निक्लेका कान्ला काटिएका छैनन्, छेउ खनिएका छैनन्, सबै बाँझो छ। सामूहिक खेती गर्ने कुरामा गाउँपालिकाले 10% त्यो भाडाको प्रोत्साहन स्वरूप 10% भाडा तिर्ने पैसामा सहयोग गर्ने भनेर भन्यौँ, तैपनि प्रगति भएको छैन, काहीँ काहीँ सुरुवात भएको छ। त्यसो भए अब तपाईँहरू के गर्ने भन्दा पशुपालन गर्नलाई गोठ सुधार कार्यक्रम लागू गर्छ। तपाईँहरू पशुपालन व्यवस्थापन गर्नुहोस्, सबै ठाउँ पुर्याउन सक्दैन होला, नमुनाका रूपमा यसलाई बिस्तारै हामी अगाडि बढाउँछौँ। गोठ सुधार, भगार सुधारको कार्यक्रमहरूलाई व्यवस्थापन गर्दै जान्छौँ। भोलि अब धेरै धेरै पशुपालन व्यवसायी बन्नेको लागि प्रोत्साहनका कुराहरू पनि हामी छलफल गर्दैछौँ, त्यसलाई व्यवस्थापन गरौँला। अरू कुरा प्राविधिक सहयोगको व्यवस्थापन गाउँपालिकाले गर्छ। म यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। यो कोटा पुर्याउने गरी 3 दिन काम छैन, गइँदैन, त्यहाँ सुन्दैन भएर भन्ने गरी चाहिँ तालिममा कोही पनि नआऊ। यो राज्यको लगानी पनि हुन्छ, राज्य गाउँपालिका गाउँपालिकै हो, राज्य हो, यो तपाईँ हाम्रै पैसा लगानी हुन्छ, उहाँहरूले सिकाउनुहुन्छ। उत्पादन र उपलब्ध हुन जरुर छ। यो गरिएन भने अर्थ छैन। त्यस कारणले तपाईँहरू अब यसैमा अघि भन्नु पुग्दैन, नपुगे कति दिन पुग्दैन। बजार कहाँ छ त अर्ग्यानिक भनेर भन्दा अब हामी त्यसको पनि कहाँनिर खोलिया छ, तपाईँहरूलाई कसरी सहजीकरण गर्ने, त्यहाँ पुर्याउने माध्यम के हुने त्यो पनि हामी व्यवस्थापन गर्ने। हामी उहाँहरूसँग राखेर अन्तर्क्रिया गर्छौँ। यहाँ बजारमा तपाईँहरूले बेचेको तरकारी एक वर्ष त फल्दैन पनि, काँक्रो लाए पनि भ्यान्टे खालको, अब घाँटी सुकिया यस्तो खालको पनि फल्न सक्छ, तर त्यो सहन पर्छ, किनकि हाम्रो स्वास्थ्यको लागि सहने हो। त्यस कारणले यो विषयमा यहाँहरूले धेरै जान्नु भएको छ, बुझ्नु भएको छ। हाम्रो त चलन हिजो बेलुका सर छरिदिने, नुहान हालिदिने, आज बिहानै गएर टिप्न थालिहाल्ने, त्यसो नि गरिरहेछौँ हामीले। त्यही टिप्छौँ, पुसपास पार्छौँ, आफू पनि खाइरहेछौँ, उहाँ बेच्न मात्रै लगे है। त्यस कारणले यो सबै नोक्सान हामीलाई भइरहेछ। मैले यो तपाईँहरूलाई पुराण सुनाएको होइन, म त्यही किसान हो, त्यही व्यवहार गरेर आएको कारणले गर्दा हामीलाई थाहा छ नि हिजो 80 वर्ष 85 वर्षका हजुरबाहरूको गाला र अहिले 30 वर्ष 35 वर्ष हामी छोराछोरी नाति नातिनाको गालाको अन्तर हेरौँ। उहाँहरूले त्यो बेलामा लगाएको मकैको ढेँडो वा खाएको मोही अब अहिलेको हेरौँ। अब हामी यस्तै नै किसान हौँ, घरमा दुध लिएर गएर बजारमा बेच्ने, बजारमा गएर पानी हालेर चिया किनेर खाने, अनि ग्यास्ट्रिक हामीलाई नभए कसलाई हुने।
घिउ पचाउन नसक्ने हामी नै भयौँ, दुध पचाउन नसक्ने हामी नै भयौँ। अवस्था हामी त्यो खालको पुगिसकेका छौँ, किनकि हाम्रो शरीर सबै कमजोर भइसक्यो। हामीलाई एक डाडु घिउ हालिदियो भने त्यो पचाउनै सक्दैनौँ भन्दा हाम्रो शरीर कमजोर भइसक्यो। हामी प्राकृतिक रूपमा आएका चिजलाई एक्सेप्ट गर्न नसक्ने अवस्थामा पुगिसक्यौँ। त्यस कारणले त्यो बलियो बन्नको लागि पनि प्राकृतिक चिजलाई नै अगाडि बढाउनुपर्छ। यो रासायनिक कृत्रिम चिज होइन। त्यति मात्र बिउ उत्पादन नहुने भइसक्यो, इन्डियाले ढोका लगाइदियो भने हामी बिउ किन्नै नपाउने भइसक्यौँ। त्यस कारण हामी सचेत भएर अगाडि बढ्नको लागि यहाँहरू लाग्नु भएको छ, लागिरहनुहोस्। फेरि पनि गाउँपालिकाको तर्फबाट हुनपर्ने कुरा, गाउँपालिकाले के गर्छ होइन, म यो गर्छु अनि गरिदिनु पऱ्यो भन्ने चाहियो। यहाँ गाउँपालिका के गर्छ, हामी किसानलाई भएर मान्छे होलसेल कुरा गर्छ, के गरिदिने अब? मकै 2 किलो बाँडिदिने भने हो कि, धाना बिउ ल्याइदिए भने हो कि, गहुँ ल्याइदिए भने हो कि, के भने? मैले तरकारी खेती काँक्रो खेती गरिरहेको छु, प्राविधिक सहयोग चाहियो, वा मैले यो चिज गरिरहेको छु त्यसलाई अनुदानको रूपमा व्यवस्थापन गर्ने कुरा सहयोग गरिदिनु पऱ्यो, प्राविधिक गर्नु पऱ्यो, अरू गोठेमल सुधारको कार्यक्रम ल्याइदिनु पऱ्यो, भगार सुधारको कार्यक्रम ल्याइदिनु पऱ्यो। म यतिवटा बाख्रा पाल्न खोजेँ, मलाई गोठ सुधारमा कति पैसा सहयोग गर्छ वा अनुदान के हुन्छ, यसरी आउनु पऱ्यो। यहाँ हामीले यो गर भन्दा त कुरै मिलेन नि। तपाईँ यसरी गर्न मन छ, हामीले यसरी गर भएर हुन्छ र? के एकजना साथीले केरा लाउँछु भन्दै आउनुभयो, माटोमा सुहाउँछ सुहाउँदैन भने थाहा छैन भन्नुभयो। त्यस कारण माटोले मिल्ने खालको, तपाईँको भावना पनि हुने खालको, अहिले व्यावसायिक रूपमा 200 रोपनीभन्दा बढीमा केरा लाउने भनेर 2 नम्बर साथी लाग्नु भएको छ। हामीले एक दिन लिएर आएर छलफल पनि गराइदियौँ उहाँहरूलाई, त्यो केरा विज्ञलाई नै बोलाएर ल्याएर देखाइदियौँ, उहाँहरू फर्म हेर्न जानुभएको छ। तपाईँहरू पनि सबै यही अनुसार लाग्नुहोस्। यो अनुरोधसहित फेरि पनि 3 दिन जसले सहज ग्रहण गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। धेरै कुरा सिकाउनु भएको छ। कमसेकम सिकेका 25% मात्रै भने पनि तपाईँ व्यवहारमा लागू गरेर उत्पादनमा आउँदो साल हामीले मोनिटरिङ गर्दा देख्न पाऊँ।